नमस्ते, म वागेन्द्र गुरुङ। आज हामी साक्या पण्डितको दोस्रो अध्याय असल व्यक्ति कस्तो हुन्छ, भलादमी व्यक्ति कस्तो हुन्छ भन्ने बारेमा हामी चर्चा गर्न जाँदैछौँ। तपाईहरुले राम्रोसित सुनेर मनमा राख्नुहोला। ताक्तो धाम्बे योन्तेनम के हो धाम्बे लापर टोक मलाई यही चेन्डेन्टी लुङ्गी छेउचो गेपर झेस। जो व्यक्ति असल हुन्छ, असल व्यक्ति कस्तो हुन्छ त, त्यसको पहिचान कस्तो हुन्छ भने सधैँ सधैँ उसले व्यक्तिहरूको गुण मात्रै गाउँछ रे। सधैँभरि मान्छेहरूको असल व्यक्तिहरूको गुण गाउँछ, बुझ्नुभयो? असल व्यक्तिहरूले जहिले पनि अरूहरूको गुण मात्रै गाउँछ, कुरा काट्दैन, गुण मात्रै गाउँछ। त्यस्ता हुन्छन् असल व्यक्ति। जस्तै मलय भन्ने एउटा चन्दन छ, त्यो चन्दनको जुन बासना छ नि त्यसलाई हावा बेसकन चल्यो भने त्यो हावाले जताततै पुर्याइदिन्छ। त्यस्तै असल व्यक्तिहरूले अरूको गुण गाएर असल गुण प्राणीहरूमा हुने असल गुण छ नि, अवगुण पनि हुन्छ, गुण हो, राम्रो गुणहरू चाहिँ बखान गरेर जताततै पुर्याइदिन्छ अरे। पहिलो लक्षण। धम्बा पेन्दो कोयुना धोइन्द्रो पादाङ देखि थोप नोर्बो ग्याल्सेन चेछेन युल्छो घेसे खेनाम टोप्स। यदि असल व्यक्तिहरूलाई हामीले राजा बनायो, मन्त्री बनायो अथवा नाइकी बनायो भने उसले यति राम्रो काम गर्छ अरे कि कामलाई पुरा गर्छ र त्यो काम गरे बापत त्यहाँ बस्ने प्राणीहरूलाई पनि उसले फाइदा गर्छ, सहायता गर्छ, सुख पाउँछ अरे। बुझ्नुभयो? जस्तै एउटा वडा अध्यक्ष छ अथवा राजा छ, उसले राम्रो काम गरिदियो भने, असल व्यक्ति भयो भने उसले प्रजाहरूको कुरा बुझेर उसलाई कसरी हित गर्ने भन्ने कुरा बुझेर त्यही अनुसारको नियम लागू गरेर कामहरू पनि पुरा गर्छन् र त्यहाँ बस्ने प्रजाहरू व्यक्तिहरूलाई पनि फाइदा हुन्छ अरे। जस्तै एउटा ठुलो झन्डा गाडेछ, त्यो झन्डाको माथि मणि राख्यो भने विद्वानहरूले चाहिँ ल अब यो ठाउँमा शान्ति हुन्छ है, किनकि त्यहाँ मणि छ भनेर सबैले बखान गर्छन् रे। त्यस्तो हुन्छ, चरित्र त्यस्तो हुन्छ। ग्याङग्यान सेनगी चेपाना लापर छोग्याल ढेम्पर ग्युर रिङ्गे तापे सिमचेन नाम खान्छु बासी इलाजेस। अब एकदमै राजा नराम्रो छ अथवा नायकी एकदमै नराम्रो छ भने हैन, मन्त्री एकदम नराम्रो छ भने प्रजाहरूलाई धेरै दुःख हुन्छ। त्यो दुःख हुने बेलामा पहिलाको राजा, असल राजा, असल मन्त्रीहरू, असल वडाध्यक्षहरू याद आउँछन्, कति राम्रो व्यक्ति थियो है भनेर। हामीलाई एकदमै ज्वरो आउने बेलामा हिमालयको पानी अथवा चिसो पानी पाइदिए हुन्थ्यो, टकमा राख्न पाए हुन्थ्यो, त्यसो याद आउँछ अरे। त्यसकारण भलाद्मी व्यक्तिहरू जब अरू दुःख दिँदै जान्छ, भलाद्मी व्यक्तिहरू याद हुँदै जान्छ अरे। दिक्चो ग्याल्पे चेपाना मिवाङ छेग्याल लापर क्यौँ झुम्पे ढुङ्गी तापाला साँगा डुपे जेसु जिन्स। एकदमै पापी व्यक्तिहरूले चाहिँ त्यो मान्छेहरूलाई यातना दिइरहेको बेलामा त्यो यातना दिने व्यक्तिहरूलाई तह लाउनलाई भलाद्मी व्यक्ति चाहिन्छ अरे। भलाद्मी राजा, भलाद्मी अब त्यस्तै बराबरको भलाद्मी व्यक्तिहरू आयो भने त्यो पापी दुःख दिने व्यक्तिहरूलाई हटाउन सक्छ अरे। अनि त्यो हटाएर व्यक्तिहरूलाई सुख दिन सक्छ अरे। जस्तै कुनै एउटा वडाध्यक्षले दुःख दिइरहेछ भने एउटा अर्को वडाध्यक्ष राम्रो आयो भने उसले पहिलाकोलाई हटाएर उसले त्यहाँको प्रजाहरूलाई सुख दिन सक्छ। जस्तै भूतप्रेतले चाहिँ मान्छेलाई दुःख दिइरहेको अवस्थामा, भूतप्रेतले प्राणीहरूलाई दुःख दिइरहेको अवस्थामा तन्त्रयानी योगीहरू आएर चाहिँ उसलाई त्यो दुःखबाट चाहिँ उसले के गर्न सक्छ, मुक्त गराउन सक्छ, बचाउन सक्छ, होइन त? त्यस्तै धाम्बा दिग्बा छुया पौ मेनम छेम्पो धेतामिन स्योला दुल्चेन च्यार्वासेल छ्याला फाप्क्याउ लापर देश। जो व्यक्ति असल हुन्छ नि त्यो असल व्यक्तिले सानसानो अकुशल कर्म गर्न पनि डराउँछन् रे, तर्सिन्छन् रे। तर पापी व्यक्तिहरू जो अवगुण छ, जो दुःख दिन तयार छ, त्यस्ता व्यक्तिहरूले ठुल्ठुलो पाप गर्न पनि लजाउँदैन रे। जस्तै दहीमा सानसानो धुलो पर्यो भने पनि निकाल्छौँ, तर रक्सीमा धुलो पर्यो भने निकाल्दैनौँ, हामीले घुटु घुटु पिउँछौँ, होइन त? असल व्यक्तिहरू राम्रो काम गर्नलाई खुसी हुन्छन्, तर सानो सानो मसिनो अकुशल कर्म गर्न पनि उनीहरू तर्सिन्छन्। असल व्यक्तिहरू त्यस्ता हुन्छन्। के हो धाम्पा घुइ ग्युर्ग्याङ चुइपी खेपर लापर जे मेने थुदो खातिङक्याङ मेजे ज्ञानला बार बार थौस। के बताएको छ, कस्तो राम्रो बताएको छ भने जो व्यक्ति असल हुन्छ त्यो असल व्यक्ति एकदमै कमजोर भए पनि, उसको अवस्था दयनीय अवस्था भए पनि उसले कहिले पनि अकुशल कर्मतिर लाग्दैन। ऊ राम्रै कर्म गर्छ, अझै पनि ऊ राम्रै बोल्छ। कतिपय व्यक्ति हुन्छ नि कस्तो गरिब हुन्छ, खाना पनि छाक पनि नभएको, गाह्रो भएर आउँछ, बिरामी हुन्छ, तर पनि उसको मन भलाद्मी भएकोले सबैसँग मिठो बोल्ने, नरिसाउने, मिठो बोल्ने, राम्रै काम गर्ने, अरूको भलै चिताउने हुन्छ। त्यस्ता व्यक्ति पनि हो। त्यस्तो व्यक्तिलाई हेर्दाखेरि हामीलाई के लाग्छ, ओहो कस्तो राम्रो व्यक्ति है, यस्तो अवस्थामा पनि दयनीय अवस्थामा कति राम्रो मन है भन्छौँ नि, होइन त? त्यस्तो हो। जस्तै एउटा तपाईँले सलाइ काटी चट्ट आगो बालेर त्यसलाई यस्तो तल आगोलाई तल राख्नुभयो भने त्यो आगो तलबाट झन्झन माथि बलेर आउँछ। त्यस्तै अब त्यो काठ त वास्तवमा त्यो सलाइ काटी त निभ्दैछ नि, तर पनि आगो होर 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 बल्छ नि। त्यस्तै असल व्यक्तिहरू जस्तो चाहिँ कि दयनीय अवस्थामा पनि उसको बेहोरा झन् राम्रो देख्दै आउँछ अरे। भित्र मन कस्तो भएको, किनभने सबैजना सम्पन्न हुँदा राम्रो हुँदा त अब मिठो बोल्दा अरे असल व्यक्ति जस्तो लाग्छ, तर वास्तवमा ऊ असल नहुन सक्छ। तर असल व्यक्तिहरू हो होइन, उसको दयनीय अवस्थामा चाहिँ थाहा हुन्छ, कस्तो छ, कमजोर अवस्थामा थाहा हुन्छ उसको बोली। धम्पा ग्याउना नेनाया खोर्दा फेनबे रिङ्ने क्यौ खाला टिनसेन ठिकपाई साइलो त खेपर फेन। जो व्यक्ति असल हुन्छ नि, ऊ जति टाढा बसे पनि आफ्नो समूहहरूलाई उसले सधैँ फाइदा गर्छ अरे। असल व्यक्तिहरू जति टाढा भए पनि ऊ आफ्नो व्यक्तित्वहरू जसलाई उसँग सम्बन्ध छ त्यो व्यक्तिहरू सबैलाई टाढै बसेर पनि सधैँ फाइदा गर्छन्। जस्तै आकाशको बादल त्यति टाढा भए पनि जमिनमा भएको बाली फुलहरूलाई उसले पानी बर्साएर सहायता गर्छन् रे। आकाशको बादलले पानी पारेर जमिनमा भएको फुलहरूलाई बालीलाई उसले सहायता गर्छ पानी पारेर, त्यति टाढा हुँदा पनि। त्यस्तै भलादी व्यक्तिहरूले सधैँ आफ्नो के भन्छ शुभचिन्तक भनौँ, आफ्नो नजिकका व्यक्तिहरू जो जति जहाँ छन् टाढा भए पनि सधैँ सहायता गर्छन्। असल व्यक्तिहरू यस्ता हुन्छन्। धन्यवाद।